विद्यालय शिक्षा विधेयकमाथिको प्रतिवेदनमा सरकारले विगतमा गरेको सहमति नआएको भन्दै शिक्षकहरूले त्यसलाई प्रतिगमन भएको बताएका छन्। संसदको शिक्षा समिति अन्तर्गत उपसमितिले आइतबार उक्त विधेयकमाथिको प्रतिवेदन समितिलाई बुझाएसँगै असन्तुष्टि बढ्न थालेको हो। सरकार नेपाल शिक्षक महासङ्घबीच 2075, 78, 80 र 82 साल गरी 4 पटक सहमति भएको थियो। शिक्षण पेसालाई आकर्षित र मर्यादित बनाउन शिक्षक तथा विद्यालय कर्मचारीहरूका माग सम्बोधन नगर्ने गरी सम्झौता गरिएको थियो। तर विधेयक सहमति अनुसार नआएपछि 80, 81 र 82मा शिक्षकहरूले लामो समय सडक आन्दोलन गरे। त्यसपछि विगतमा गरिएको सहमति अनुसार नै विधेयकमा शिक्षकका मुद्दाहरू समेटिने गरी सरकारले आन्दोलन स्थगित गराउन सफल भएको थियो। तर शिक्षा उपसमितिको प्रतिवेदनमा गत वर्षको सहमति नसमेटिएपछि शिक्षकहरू असन्तुष्ट मात्रै बनेका छैनन्, उनीहरू फेरि सडक आन्दोलनमा जानुपर्ने बेला आएको भन्दै चेतावनी दिएका छन्। 2080को असोज 5 गते 6 बुँदे र असोज 12 गते 5 बुँदे गरी 12 बुँदे सहमति भएको थियो। उक्त सहमति अनुसार नै विद्यालय शिक्षा विधेयक 80 मा रहेर प्रत्यायोजित व्यवस्थापन सम्बन्धी टिप्पणी राखेको थियो। 2080को असोज 5 गते भएको 6 बुँदे सहमति अनुसार विधेयकमा समावेश गर्नुपर्ने र तत्कालै मन्त्रिपरिषदबाट निर्णय गराउनुपर्ने विषयहरू थिए, जसमा शिक्षकहरूको मर्यादा कायम गर्ने, विधेयक संशोधन गर्न सहजीकरण गर्ने, विभागीय कारबाहीको प्रस्तावित व्यवस्था पुनर्लेखन गर्ने, आन्तरिक प्रतिस्पर्धाबाट 75% स्थायी हुने, शिक्षकको सरुवा व्यवस्थापन समितिको सहमतिमा हुने, विद्यालय व्यवस्थापन समितिमा अभिभावक मात्र रहने, कार्य सम्पादन मूल्याङ्कन प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिबाट गरिने, सेवा प्रवेशको उमेर 40 वर्ष तोक्ने, दुर्गम महँगी भत्ता दिने, न्यूनतम पारिश्रमिक तोक्ने र सुरक्षा कोषमा आबद्ध गर्ने, निजी विद्यालय शिक्षकको अभिलेख सरकारी निकायमा राख्ने, शिक्षकलाई आवश्यक सुरक्षाको प्रत्याभूति गराउन र 10 वर्षमा आवधिक बढुवाको व्यवस्था गर्ने सहमति थियो। त्यस्तै असोज 12 गते भएको 5 बुँदे सहमति अनुसार विधेयकमा राहत शिक्षकलाई स्थायी परीक्षाका लागि उमेर हद नलाग्ने, 100% आन्तरिक प्रतिस्पर्धा गर्न र सेवा सुविधा पनि 100% जोड्न संशोधन प्रस्ताव गर्ने उल्लेख थियो। साविक उच्च माध्यमिक शिक्षालाई आन्तरिक प्रतिस्पर्धा र बाल विकासका शिक्षकलाई दरबन्दीमा कायम गर्ने सहमति पनि थियो। विद्यालय कर्मचारीहरूलाई समेत दरबन्दीमा कायम गर्ने सहमति भएको थियो। तर उपसमितिले दफावार छलफल गर्दै तयार पारेको प्रतिवेदनमा कतिपय विषयहरूमा शिक्षकहरूले असहमति जनाएका हुन्। उपसमितिको प्रतिवेदनमा सरकार र शिक्षक महासङ्घसँग भएको सहमति अनुसारका विषय समावेश गरेका छैनन्। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सरकारसँगको सहमति अनुसार विधेयक नआएको बताएका छन्। उपसमितिले पेश गरेको प्रतिवेदन थुप्रै सवालमा अहिले दर्ता भएको विधेयकभन्दा पनि अनुदार र शिक्षक कर्मचारी विरोधी भएको बताएका छन्। अस्थायी प्रकृतिका राहत, साबिक उमावि, स्थायी करार, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षक लगायत शिक्षकहरूलाई सहमति बमोजिम न्याय नगरेको उनको भनाइ छ। राहत शिक्षक, अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटामा कार्यरत शिक्षकलाई शिक्षक सेवा आयोगबाट पहिलो पटक सञ्चालन हुने परीक्षामा भाग लिन उमेरको हद नलाग्ने भनिएको छ। उनीहरूलाई एक पटकका लागि 100%लाई नै आन्तरिक प्रतिस्पर्धाबाट परीक्षाको मौका दिने सहमति भएको थियो। तर विधेयकमा ती लगायत कक्षा 11, 12 को स्वीकृत दरबन्दी कार्यरत अस्थायी शिक्षकबाट सीमित प्रतिस्पर्धामा आधारमा र बाँकी 40% सिटमा खुल्ला प्रतियोगितामा आधारमा परीक्षा लिई आयोगको सिफारिसमा पदपूर्ति गर्ने भन्ने छ। त्यस्तै शिक्षकहरूको आवधिक बढुवाको विषयमा समेत सहमति विपरीत आएको छ। सहमति अनुसार शिक्षकको 10-10 वर्षमा आवधिक बढुवा हुने व्यवस्था गर्ने सहमति सरकारसँग भएको थियो भने माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवा हुन न्यूनतम 5 वर्ष सेवा कायम गर्ने भन्ने सहमति भएको थियो। मूल विधेयकमा आधारभूत तहका लागि 4 वर्ष र माध्यमिक तहका लागि 5 वर्ष राखिएको थियो। उपसमितिले भने तृतीय श्रेणीको पदमा 12 वर्ष र द्वितीय श्रेणीको पदमा 15 वर्ष सेवा अवधि पुरा गरेको शिक्षकलाई बढुवा गरिने भन्ने छ। महासङ्घ अध्यक्ष सुवेदीले आवधिक बढुवाको प्रबन्धलाई चन्द्रमामा देखाएको घडी जस्तो बनाएको बताएका छन्। त्यस्तै शिक्षक सरुवाको विषयमा समेत शिक्षकहरूले आपत्ति जनाएका छन्। मूल विधेयकमा सरुवा गर्दा नियुक्ति भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएसम्म सरुवा गर्न नपाइने भन्ने छ। उपसमितिले भने प्रतिवेदनमा शिक्षकको आन्तर प्रदेश 7 वर्षमा, एक प्रदेशभित्र 5 वर्ष र पालिकाभित्र 2 वर्षमा सरुवा गर्ने भनेर उल्लेख गरेको छ।
महासङ्घ अध्यक्ष सुवेदीले शिक्षक सरुवा सम्बन्धी व्यवस्थालाई शिक्षक माराको संज्ञा दिए। शिक्षकहरूको अस्थायी अवधि गणनाको समस्या समेत सम्बोधन नभएको उल्लेख गरेका छन्। शिक्षकमाथिको विभागीय कारबाहीमा समेत जस्ताको त्यस्तै रहेको उनको भनाइ थियो। महासङ्घसँग 2080मा गरेको सम्झौता शिक्षक तथा कर्मचारी सम्बन्धी विभागीय कारबाही र सजाय सम्बन्धी व्यवस्थालाई पुनर्लेखन गर्नु भन्ने पनि थियो। तर मूल विधेयक र उपसमितिले तयार पारेको प्रतिवेदन सम्बन्धी स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले कारण खोली चेतावनी दिन सक्ने र सोको अभिलेख सम्बन्धी शिक्षकको व्यक्तिगत विवरण रहेको फाइलमा राख्ने भन्ने वाक्यांशको सट्टा शिक्षकले देखाएको कुनै काम गरे प्रधानाध्यापक र प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिले वा विद्यालय व्यवस्थापन समिति गठन नभएको अवस्थामा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले कारण खोली चेतावनी दिन सक्ने भनिएको छ। यस्तै सरकारले 3 दिन गणतन्त्र दिवस मनाउने भएको छ। सोमबार सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा यसबारेमा जानकारी गराएको थियो। सरकारले जेठ 14, 15 र 16 गते गरी 3 दिन गणतन्त्र दिवस मनाउने गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले बताएका छन्। उहाँका अनुसार गणतन्त्र दिवस 2082 भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीका अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। मूल समारोह समितिमा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख र अनुसन्धान निर्देशक, काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरू, सदस्य र गृह मन्त्रालयका सचिव, सदस्य सचिव रहनेछन्।